परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हाम्रा परमेश्वरले हामी पापी भए पनि, हामी अधर्मी भए पनि हामीलाई पवित्रतामा ल्याउनु भएको छ। त्यो पृथ्वीदेखि स्वर्गसम्म बिछ्याएको प्रभु येशूको रगतले धोइएको र पवित्र बनाइएको त्यो रातो कार्पेटबाट पृथ्वीदेखि स्वर्गसम्म बिछ्याउनु भएको छ। यानि कि आफै बाटो हुनुभएको छ। उहाँले भन्नुभएको छ, म द्वारा बाहेक कोही पनि द्वारा स्वर्गमा आउन सक्दैन। उहाँले ग्यारेन्टी गर्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ। उहाँ नै परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा जो जो जुममा हुनुहुन्छ, जो जो फेसबुकमा हुनुहुन्छ, जो जो युट्युबबाट पनि हामीलाई हेर्दै हुनुहुन्छ, हजुरहरू सबैलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा अभिवादन गर्न चाहन्छु। जय मसीह। परमेश्वरको वचन आज फेरि पनि दिनुभएको छ। परमेश्वरले आज तपाईँलाई र मलाई के आवश्यक छ परमेश्वरको वचन भन्ने कुराहरू परमेश्वरले नै थाहा छ। हामी बोल्ने मात्रै हो। परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामी फेरि पनि परमेश्वरको वचन त्यसै कारणले लिएर आएका छौँ। परमेश्वरको वचन उत्पत्तिको पुस्तक, प्रेरितको पुस्तकबाट लिएर आएका छौँ। प्रेरितको पुस्तक आज 10 अध्यायमा हामी जानेछौँ। 10 अध्यायको आज 44 देखि 48 सम्म यो 10 अध्यायको लास्टको पार्ट हामी हेर्नेछौँ। आजको वचनको भाग रहेको छ 92, यानि कि 92 एपिसोडमा हामी पुगेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि 92 भागसम्म निरन्तर रूपमा तपाईँले युट्युबबाट, फेसबुकबाट, जुमबाट सुनेर आशिषित हुनुभएको छ भनेर म आशा गर्दछु। मेरो प्रार्थना पनि यहाँहरू सबैको लागि निरन्तर भइ नै रहनेछ। हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु। आज हामी यो वचन हेर्न गइरहेका छौँ। आज यो वचनले चाहिँ तपाईँलाई मलाई के भनिराखेको छ, यानि कि परमेश्वर स्वयंले आज हामीलाई के कुरा सिकाउँदै हुनुहुन्छ यो वचनद्वारा भनेर हामी हेर्नेछौँ। सर्वप्रथम हामी वचन पढ्नेछौँ 44 देखि 48 सम्म। यहाँ यसरी लेखिएको छ, पत्रुसले यो कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनुभयो। अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खन्याइएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेको उनीहरूले सुने। तब पत्रुसले भने, हामी झैँ पवित्र आत्मा पाउने यिनीहरूलाई पानीको बप्तिस्मा हुनदेखि कसले मनाही गर्न सक्छ र? अनि त्यस्तै गरी 48 भनिएको छ, अनि तिनले तिनीहरूलाई येशू ख्रीष्टको नाममा बप्तिस्मा दिनु भनी आज्ञा गरे। तब तिनीहरूले पत्रुसलाई केही दिन त्यहीँ रहनुहोस् भनी अनुरोध गरे। परमेश्वरको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष मिलेको होस्। प्रियजनहरू, आजको वचनको शीर्षक रहेको छ ईश्वर भक्त अन्य जातिमा चमत्कार। ईश्वर भक्त अन्य जातिमा चमत्कार। आज तपाईँहरूको माझमा मैले सानो सानो चारवटा पोइन्टबाट कुरा गर्न लागेको छु। तपाईँहरू आशा छ यस्तो प्रकारको वचन केमा तुलना गरेर हेर्ने होला भनेर तपाईँ हेर्दै हुनुहुन्छ होला। यो आज जुन प्रकारको पहिलो घटना भएको छ अन्य जातिमा भएको जुन घटना छ, हामीले साइड बाई साइड विचार गर्नुपर्दछ। पेन्टिकोसमा भएको घटना चाहिँ यहुदीहरूको बीचमा भएको घटना थियो, तर यो घटना चाहिँ अन्य जातिको बीचमा भएको घटना थियो। तर ठ्याक्कै पेन्टिकोसको जस्तै प्रकारको यहाँ घटना भएको थियो। सबै त्यही ए टु जेड त होइन, तर त्यही पिक्चर पेन्टिकोसमा जसरी परमेश्वरले यहुदीहरूको बीचमा गर्नुभएको थियो, त्यस्तै परमेश्वरले यहाँ केमा गर्नुभएको छ त भन्दाखेरि अन्य जातिहरूको बीचमा गर्नुभएको छ। यहुदीहरूकोमा परमेश्वरले स्वयं पवित्र आत्मा आएर गर्नुभएको थियो भने कसैले त्यहाँ प्रयोग, कोही पनि मान्छे प्रयोग भएको थिएन। तर यहाँनिर आएर परमेश्वरले पत्रुसलाई प्रयोग गर्नुभएको छ। किन? किनभने त्यहाँ चाहिँ यहुदीहरूकोमा चाहिँ के छ भने परमेश्वर स्वयं कनेक्टेड हुनुहुन्थ्यो पहिलादेखि नै प्रभु येशू। अब यहाँ चाहिँ आएर के भने परमेश्वरले प्रभु येशूले आफ्नो प्रतिनिधिको रूपमा प्रेरितलाई पत्रुसलाई छानेर त्यहाँ चाहिँ के भनेदेखि कर्नेलियसकोमा यानि कि अन्य जातिमा पठाउनु भएको छ। अनि अर्को कुरा के त भन्दाखेरि जब यहुदीहरू त्यहाँ नभएको भए के हुन्थ्यो त भन्दा यहुदीबाट त्यो अन्य जातिमा परमेश्वरको म्यासेज आएको, शक्ति आएको किसिमको हुने थिएन। त्यसकारणले जब पत्रुसले बोल्दा बोल्दै भनेको मतलब यहुदीबाट अन्य जातिमा परमेश्वरको योजना सर्दै गरेको सिनारियो, तपाईँले त्यो विचार गर्नुहोस् है। अनि यहाँ बोल्दा बोल्दै भनेपछि यहुदीबाट अन्य जातिमा परमेश्वरको वचनद्वारा शक्ति आएको कुरा हामी देख्दछौँ। त्यसै कारण त जाति र यहुदी एक भएको छ नि, नत्र यहाँ अन्य जातिले मात्रै गर्दाखेरि भयो त त्यो भएन नि। प्रार्थना त गरिरहेको थियो कर्नेलियसले, तर भएन। त्यस कारणले गर्दाखेरि परमेश्वर चाहिँ एउटा के भने केही काम अरायो भने हुन्न प्रभु म गर्दिनँ भन्ने खालको भएको हुनाले गर्दाखेरि परमेश्वरले उसलाई इन्डाइरेक्ट म्यासेज दिनुभयो कि भिजन दिनुभयो उसलाई दर्शन दिइदिकन, यसको दर्शन पुरा दर्शनको अर्थ नखोलिकन प्र्याक्टिकल्ली व्यवहारिक रूपमा दर्शन दिनुभयो। सम्झिनुहोस्, परमेश्वरले तन्नामा विभिन्न प्रकारका खानेकुरा तल झार्नुभयो, खा भन्नुभयो, खान्न भन्यो, खा भन्यो, खान्न, खा, खान्न। अनि त्यसपछि आएर उसलाई अलमलमा पार्नुभयो। परमेश्वर एकछिन सोच्नमा बाध्य पार्नुभयो। अलमल भनेको राम्रो कुरा होइन। अनि सोच्नमा बाध्य पार्नुभयो, यो के देखेँ मैले भन्दा भन्दै परमेश्वरले ठ्याक्कै त्यही टाइमिङमा के गर्नुभयो त भन्दाखेरि त्यो के भनेदेखि फलाम चाहिँ तातेको बेलामा घनले ठ्वाङ्ग ठोकेको जस्तै, अनि त्यसपछि आएर त्यही बेलामा परमेश्वरले कर्नेलियसबाट मानिसहरू ल्याएर यहाँ पत्रुस, सिमोन पत्रुस भन्ने कोही हुनुहुन्छ भन्दै बोलाउन आएर पवित्र आत्माले जहाँ जहाँ तल तँलाई मान्छे बोलाइरहेछन्, ती मान्छे मैले पठाएको, तिनीहरूकोमा जान्न नभन्नु, जा त्यहाँ जा, के भन्नुपर्छ म भन्छु, तँलाई सिकाउँछु भनेर परमेश्वरले भन्नुभयो। उनले सोचिरहेको थियो कि भिजन चाहिँ यही रहेछ है क्या हो, भिजनको अर्थ चाहिँ यही रहेछ है क्या हो भन्दै ऊ चाहिँ त्यो भिजनको अर्थ पनि खोज्दै आफूलाई आएका लिन आएका मानिसहरूतिर पनि जाँदै गर्दाखेरि त उता के भनेदेखि चाहिँ त्यो अन्य जातिकोमा जानै हुँदैन भन्ने मान्छे त अन्य जातिकोमा पुगेको कुराहरू छ प्रियजनहरू। अनि यहाँ परमेश्वरको यति ठुलो योजना हामी देख्दछौँ प्रियजनहरू। त्यसैले गर्दाखेरि यहाँ ईश्वर भक्त अन्य जातिकामा चमत्कार भन्ने आज शीर्षकबाट तपाईँहरूलाई बताउँदछु चारवटा पोइन्टबाट। र आज पहिलो पोइन्ट रहेको छ वचन बोल्दा बोल्दै अचम्मै भयो। वचन बोल्दा बोल्दै अचम्मै भयो प्रियजनहरू। मुक्ति आयो त्यहाँ जुन ठाउँमा कर्नेलियस अथवा चाहिँ कर्नेलियसलाई धेरै मानिसले मन पराउँदैन थियो, अन्य जाति हो या के गर्ने हो, के गर्ने हो, के खाने के गर्ने, अनि यहुदी जस्तो पवित्र जीवन पनि छैन उनीहरूको। अनि त्यसपछि यहुदीहरूले सोचेका छन् परमेश्वर त यहुदीहरूको लागि हो, अन्य जातिको लागि होइन, उनीहरूसँग जानु पनि हुँदैन, खान पनि हुँदैन, घरभित्र पस्न पनि हुँदैन। तर त्यस्तो ठाउँमा परमेश्वरले पत्रुसलाई तालिम दिइदिकन त्यहाँनिर पठाउनु भएको छ र परमेश्वरको वचन अब त्यहाँ कर्नेलियसको घरमा गएर धेरै मानिसहरू त्यहाँ छन्। अनि पत्रुससँग केही भाइहरू, यहुदी भाइहरू पनि गएका छन्, उनीहरू पनि ग्रुपै छन्, उनीहरू पनि ठुलो ग्रुप छन्। अनि त्यसमा चाहिँ अब परमेश्वरको वचन पास्टरको हैसियत जस्तै सोच्नुहोस् कि पत्रुसले बोल्न थालेपछि वचन बोल्दा बोल्दै त्यहाँ अचम्म भएको कुराहरू हामी पाउँदछौँ। वचन बोल्दा बोल्दै के भयो त भन्दा मुक्ति आयो। मुक्ति आयो भनेको के हो त? मुक्तिको मार्ग ती मानिसहरूले देखे। अब यी अन्य जातिहरूमध्ये प्रत्येकले पत्रुसको वचनलाई तिनीहरूको हृदयमा असाध्यै विश्वास गरे, सुने, विश्वास गरे, नयाँ जन्म पाए। प्रियजनहरू हेर्नुहोस् है, फेरि पनि योभन्दा अगाडि हामीले के गर्दैथ्यौँ भने वचन बोल्ने हो भने हामी हृदयदेखि तयारी हुनुपर्छ, अनि मात्रै विश्वास आउँछ। जब विश्वास गरेर हामी वचन बोल्छौँ तब मात्रै त्यो वचनले तपाईँको हृदयमा काम गर्छ। जब तपाईँको हृदयमा वचनले काम गर्छ तपाईँ नयाँ जन्म हुन्छ। तपाईँ जब नयाँ जन्म हुन्छ तपाईँको नाममा मुक्ति भनेर चाहिँ तपाईँको नाममा के छ? शान्ति, मुक्ति, छुटकारा, यस्ता कुराहरू अनि धम्माधम हुन थाल्छन् प्रिय। त्यसले गर्दा उनीहरूले कसरी वचन सुने त एकदमै ध्यान दिएर तृषित भएर वचन सुने। अनि त्यसपछि बोल्दा बोल्दै के भयो त त्यहाँ त पत्रुस पनि पवित्र आत्माले भरिएर बोलिराखेको छ, तर त्यस्तै गरिकन सुन्ने पनि एकदमै तृषित भएर बोलिराखेका छन्। त्यहाँ चाहिँ के भन्दा अचम्मको काम भएको पाउँदछौँ, नयाँ जीवन पाएको हामी पाउँदछौँ। पत्रुसले पवित्र आत्माको अगुवाईमा वचन बोलिरहेका थिए। पवित्र आत्माले सुन्नेहरूको हृदयमा पनि ठुलो काम गरिरहनु भएको थियो, जसको फलस्वरूप के हुन आयो? तिनीहरूको चाहिँ बप्तिस्माको लागि पत्रुसले सबैलाई निमन्त्रणा नै दिए नि, निमन्त्रणा नै दिएको कुराहरू हामी पाउँदछौँ। सबका सब बप्तिस्माको लागि तयार भए, सबका सब नयाँ जीवन पाए, सबका सबले के भयो त पवित्र आत्मा सबका सब पाए, सबका सबको हृदय परिवर्तन भयो। प्रियजनहरू, यो वचन बोल्दै गर्दाखेरि पवित्र आत्माले त्यस्तो किसिमको काम चाहिँ त्यहाँ भएको कुराहरू हामी पाउँदछौँ। येशूमा विश्वास गरेर नयाँ जन्म लिने पहिलो गैर यहुदीहरू सायद यी थिएनन्, तर पेन्टिकोसको विचार गर्दाखेरि चाहिँ यिनीहरू अन्य जातिहरू चाहिँ के भने त्यो बेलामा पेन्टिकोसको विचारमा समयमा पनि हामी विचार गर्यौँ भने त्यहाँ पनि अन्य जाति त थिए प्रभु येशूलाई पाउने, तर ती खास चाहिँ अन्य जातिहरू होइन थिए। पेन्टिकोसमा पाउनेहरू है, प्रेरितको पुस्तकको 2 अध्याय हेर्नुहोस्, त्यहाँ धेरैले प्रभुलाई पाएको छ, धेरैले विश्वास गरेको छ, तर ती अन्य जातिहरू चाहिँ को थिए त भन्दा हेलेनाइज भनेको के भने ग्रिक यहुदीहरू थिए। अन्य जाति त अन्य जाति हो, तर खासमा अन्य जाति होइन। ती चाहिँ के भने यहुदीहरू नै हुन्, तर अन्य जातिको ठाउँमा बसेका मानिसहरू हुन् भनेको। तर प्योरली अन्य जाति चाहिँ यी मानिसहरू हुन्। कर्नेलियसहरू चाहिँ यी चाहिँ के हुन्? अन्य जातिकै सन्तान हुन्, अन्य जाति नै हुन् प्रियजनहरू। त्यसले गर्दाखेरि हुनसक्छ त्योभन्दा अगाडि पनि कुनै अन्य जातिले पाएको छ होला, तर चाहिँ के भने जस्तो अब हामीले हेर्न सक्छौँ कि अब सामरियाको कुराहरू भए, सामरियनहरू कसरी सामरियन भए भन्ने कुराहरू पनि हामीले हेर्दाखेरि उनीहरूले प्योरली अन्य जातिहरू हुन् कि होइनन् भन्ने सम्बन्धमा पनि केही चाहिँ त्यसमा सामरियनहरूको बारेमा चाहिँ केही तथ्यगत केही विवादहरू छन्, किनभने सामरियनहरू पनि यहुदीहरूको क्रस हुन् भन्ने किसिमको कुराहरू आएको छ। तिनीहरू क्रस योभन्दा अगाडि हामीले भनिसकेका छौँ। त्यसकारण प्योरली चाहिँ के भने अन्य जातिहरू चाहिँ यिनीहरू नै हुन् भनेर धेरै विज्ञ वैज्ञानिकहरूले भन्दछन् प्रियजनहरू। त्यसकारणले यहाँ हामी हेर्छौँ भने जसरी पेन्टिकोसमा त्यो पवित्र आत्माको घटना घटेको छ, त्यहाँ चाहिँ के भनेदेखि त्यहाँ चाहिँ अन्य जाति त अन्य जाति, तर यहुदी अन्य जातिले पाएको हुनाले यो घटनालाई चाहिँ के भने धेरैले अन्य जातिहरूले पवित्र आत्मा पाउनु अथवा परमेश्वरमा यो किसिमले चाहिँ पवित्र आत्मै पाएर पेन्टिकोसमै भएको घटनाको तरिकाले परमेश्वरलाई पाउनु भनेको चाहिँ के भने यिनीहरू नै अन्य जातिहरूका पहिलो व्यक्तिहरू हुन् भनेर चाहिँ भन्न सकिन्छ एक तरहले प्रियजनहरू। र यसरी उनीहरूले के गरेका छन् त भन्दा पहिलो पोइन्टमा भन्दाखेरि चाहिँ वचन बोल्दा बोल्दै अचम्म भएको कुराहरू हामी देख्दछौँ भने तपाईँ हाम्रो चर्चमा पनि हुन्छ प्रियजनहरू, हुन्छ। त्यसमा चाहिँ के हुन्छ भने परमेश्वरको योजना त्यहाँ हुनुपर्छ, त्यसपछि आएर वचन बोल्ने मान्छे पवित्र आत्मामा भरिएको हुनुपर्छ, र त्यसपछि आएर सुन्ने मान्छे तृषित हुनुपर्छ, र सुन्ने मान्छेको हृदयमा अरू केही पनि हुँदैन, खालि वचन सुन्ने तृष्णा मात्रै हुनुपर्छ, खाली हुनुपर्छ। जब यस्तो बेला तपाईँले महसुस गर्नुहोस्, यस्तो बेलामा जुनसुकै मण्डलीमा पनि म चाहिँ मेरो तर्फबाट भन्छु, हरेक हप्ता नै एउटा केही न केही चमत्कार हुन्छै हुन्छ। तर अहिले चमत्कार किन भएको छैन त भन्दा वचन बोल्नेले पनि त्यो खासमा बोल्ने ड्युटी जस्तो गरेर बोलिराखेको हुन्छ होला, सुन्ने मान्छेले पनि ड्युटी जस्तो गरेर सुनिराखेको हुन्छ होला, गफ गर्दै के गर्दै विचार अर्को गर्दै मनमा पाप राख्दै मनमा भरिएको छ पहिले अर्थकै कुराहरू, अनि वचन सुनिराखेको छ, कानमा पुग्छ, कानमा ठोकिन्छ, अनि त्यसपछि त्यो कानैबाट फर्केर हावामा जान्छ, भित्र पस्दैन होला। अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने पवित्र आत्माको चाहिँ परमेश्वरको योजना त्यहाँ अहिलेलाई छैन होला प्रियजनहरू हो। त्यसकारण हामी जति धेरै एउटा चाहिँ पवित्र आत्माको योजना छ छैन त्यो त हाम्रो हातमा छैन, तर हामीले गर्न सक्ने चाहिँ के हो त भन्दा पवित्र आत्मामा भरिएर वचन सटिक प्रकारले बोल्नु, र त्यस्तै गरिकन सुन्ने मान्छेले पनि हृदयमा केही पनि नराखिकन पवित्र त्यो चाहिँ परमेश्वरको वचन सुन्नको लागि एकदमै तृषित भएर अर्को कुरा केही पनि नगरिकन ध्यान दिएर हृदय खाली राखेर चाहिँ सुन्नु, अनि यसो गर्नु हो भने चाहिँ परमेश्वरको काम त्यहाँ पनि हुन्छ प्रियजनहरू हो, त्यहाँ पनि हुन्छ, जसरी यहाँ भएको छ कर्नेलियसको घरमा पत्रुस बोल्दा बोल्दै। दोस्रो पोइन्टले हामीलाई के भन्छ त भन्दा पवित्र आत्मा पाउन वचन सुन्नुपर्छ प्रियजनहरूलाई। हेर्नुहोस् है, पवित्र आत्मा पाउन वचन सुन्नुपर्छ प्रियजनहरू। वचन नसुनिकन पवित्र आत्मा पाउने होइन रहेछ प्रियजनहरू। हेर्नुहोस् है, त्यहाँ हामीले हेर्छौँ भने कर्नेलियसको घरमा कर्नेलियसले कति प्रार्थना गर्थ्यो नि त, 3 बजेको प्रार्थनामा उसले बरु स्वर्गदूतको दर्शन पायो, स्वर्गदूत बोल्न बरु आउनुभयो, स्वर्गदूत चाहिँ उसँग बोलेको कुराहरू हामी पाउँछौँ, तर चाहिँ उसले पवित्र आत्मामा भरिएको कुरा चाहिँ त्यहाँ भनिएको छैन कर्नेलियसले। तर पनि कर्नेलियस चाहिँ के भनेदेखि यहुदीको परमेश्वरमा पुरा विश्वास गर्दथ्यो, प्रार्थना गर्दथ्यो, भर पर्दथ्यो, प्रेम गर्दथ्यो, उहाँकै नाममा दानहरू पनि दिँदथ्यो, राम्रो राम्रो काम पनि गर्दथ्यो। तर पनि उहाँले चाहिँ कर्नेलियसले चाहिँ के पाएको थिएन? पवित्र आत्मा पाएको थिएन प्रिय। उसले जतिसुकै कोसिस गरे पनि त्यहाँ उसको घरमा मान्छेहरू पनि त वचन सुन्ने मान्छे त थुप्रो रहेछ नि त, वचन सुन्न मन गर्ने, परमेश्वरलाई विश्वास गर्न चाहने मान्छे, तर पवित्र आत्मा पाएन प्रियजनहरू। त्यसैले पवित्र आत्मा पाउन चाहिँ वचन चाहिँ सुन्नै पर्ने रहेछ, सुन्नै पर्ने रहेछ भनेर आजको सिद्धान्तले बताइरहेको कुराहरू छ। वचन सुन्ने किनभने यहाँ वचनमा भनिएको छ वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनु भयो। को माथि ओर्लनु भयो?
वचन सुन्ने सबैमाथि प्रियजनहरू। अब पेन्टिकोसमा हामी हेरौँ, पेन्टिकोसमा पनि के भयो त भन्दाखेरि 600 500 भन्दा बढी अथवा लगभग 600 मानिसहरूको बीचमा प्रभु येशूले भन्नुभयो, वचन दिएर जानुभयो। लास्टको वचन प्रभु येशूले के दिनुभयो त भन्दा स्वर्ग उक्लेर जानुभन्दा अगाडि परमेश्वरले दिनुभयो, के भन्नुभयो? यरूशलेममै बस, कहीँ पनि नजाऊ, पवित्र आत्मालाई पर्ख, उहाँलाई पर्खेर बस, म पठाइदिन्छु, तबसम्म तिमीहरू कहीँ नजाऊ, सँगै बस, एकै ठाउँमा बस भनेर परमेश्वरले 500 भन्दा बढी मानिसलाई भन्नुभएन। तर मानिसहरू सुने त मानिसहरूले 120 जनाले मात्रै सुनेछ नि त। तर सुनेको मतलब उनीहरूले महसुस गरे नि त। सुन्न त सबैले सुने, तर चाहिँ अरूले मानेनन्। वचन सुनेर सुने प्रभु येशूले भनेको कुरा, तीमध्ये 120 जना मात्रै परमेश्वरले भनेको माने। अनि त्यसले गर्दाखेरि वचन सुनेर काम गर्नु भनेको यही हो, जसले वचन सुन्छ र सुने अनुसारले काम गर्छ। प्रभु येशूले पनि त्यही भन्नुभएको थियो नि त पेन्टिकोस सुरु हुनुभन्दा अगाडि नै। अनि त्यसले गर्दा 10 दिन अगाडि उहाँ जानुभन्दा अगाडि भन्नुभएको थियो। अनि 120 जना मान्छेले सुनेको कुराहरू हामी पाउँदछौँ। अनि त्यो उनीहरूले चाहिँ परमेश्वरको वचन सुनेर मानेर एकै ठाउँमा 10-10 दिनसम्म एउटै कोठामा बस्दाखेरि कति सकस भयो होला। तर पनि उनीहरू सुने, आफ्नो घर व्यवहारलाई त्यागेर सुने, एउटै कुरालाई खोजेर सुने, परमेश्वरलाई खोजेर सुने। दशौँ दिनमा हुरुरु बप्तिस्मा के भन्छ उनीहरू पवित्र आत्मामा उनीहरू बप्तिस्मा भइहाले प्रियजनहरू। ठिक त्यस्तै घटना यहाँ पनि भएको छ कि त्यहाँ के भएको छ त भन्दा योभन्दा अगाडि कर्नेलियसले भनेको छ, तपाईँ आउनुभयो, ठिक भयो, राम्रो भयो, परमेश्वरले यस्तो यस्तो दर्शन दिनुभएको छ, अब परमेश्वरले तपाईँबाट के बोल्न चाहनुहुन्छ हामी सुन्नलाई तृषित भएर बसेका छौँ भनेर भन्दाखेरि सबैजनाले पवित्र आत्मा के भन्छ परमेश्वरको वचन पत्रुसले बोल्दा सबैजनाले सुनेको कुराहरू पाउँदछौँ प्रियजनहरू यहाँ। अनि वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनु भयो भनेर भनिएको छ। यहाँ यसो भनिएको छैन कि सबैमाथि वचन सबैमाथि चाहिँ के भनेदेखि पवित्र आत्मा ओर्लनु भयो भनेको छैन प्रियजनहरू। त्यहाँ पनि मान्छेहरू थिए प्रियजनहरू, कर्नेलियसको घरमा पनि मान्छेहरू थिए, थुप्रै मान्छेहरू थिए प्रियजनहरू। कोही भान्सामा थिए होला, कोही कता थिए होला, कोही कता थिए होला, कोही गफ गर्दै थियो होला। वचन आएको बेलामा कसैले सुन्न ध्यान दिएको थिएन होला। तर प्रियजनहरू जस जसले वचन सुने, यहाँ शब्द हेर्नुहोस् है, विचार गर्नुहोस्, वचन सुन्ने सबैमाथि, को माथि? वचन सुन्नेहरूमाथि। को माथि? को सबैमाथि? वचन सुन्ने सबैमाथि। यसको मतलब के थियो? वचन नसुन्ने पनि थिए। यसको मतलब नसुन्नु भनेको मतलब के हो? कानमा त आयो तर नलिने थिए, तृषित नभएका मानिस थिए। उनीहरू वचन सुन्दै गफहरू पनि गर्दै थिए। यसको मतलब उनीहरूको वचनभन्दा चाहिँ ड्युटीको रूपमा सुन्ने चिज चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ उसको हृदयमा अर्कै छ। भनेपछि उसले वचन सुनेको भएन, वचन हृदयमा पसेन, वचन हृदयमा नपसेपछि त्यो मान्छेले पवित्र आत्मा पाएन। तर यहाँ जस जसले वचन सुने प्रियजनहरू, हेर्नुहोस् है, त्यहाँ फेरि दोहोऱ्याउँदैछु, वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनु भयो भनेर भनिएको छ। उनीहरूले अन्य भाषामा बोलेको कुरा सुनियो, परमेश्वरको महिमा सुन्यो अन्य भाषामा। तिनीहरूले पवित्र आत्माले भरिएको आत्मिक वरदानको प्रदर्शनको साथ थियो। उनीहरूले आफ्नो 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 तरिकाले परमेश्वरले त्यहाँ के दिनुभयो त भन्दा एक त अन्य भाषा दिनुभयो, अर्को चाहिँ परमेश्वरको आत्मिक वरदान पनि त्यही बेला दिइहाल्नुभयो। यो दुई अर्थमा पवित्र आत्माले भरिएको थियो। पहिलो चाहिँ के अर्थमा भरिएको थियो? विश्वासीहरूमा बास गर्ने जुन पवित्र आत्मा हुनुहुन्छ नि, त्यो पवित्र आत्मा उनीहरूमा बसेको, उनीहरूमा आएको, उनीहरूको चाहिँ त्यो प्रमाणित भइराखेको थियो। कसरी त भन्दाखेरि उनीहरू अन्य भाषामा बोलिराखेका थिए प्रियजनहरू। त्यस्तै गरी पवित्र आत्माबाट वरदान र विशेष सशक्तिकरण पनि उनीहरूले पाएका थिए। यसको मतलब पवित्र आत्माको वरदान पनि पाएका थिए। हेर्नुहोस् है, यो ठ्याक्कै पेन्टिकोसको घटना र यो घटना, यो चाहिँ के भने हाम्रो देशमा सांसद र मिनी सांसद भन्ने छ नि, हो यो पनि त्यस्तै हो। त्यहाँ पेन्टिकोसमा संसद भवन भयो भने यो चाहिँ मिनी सांसद भयो। सेम एक्ज्याक्टली परमेश्वर ओर्लनु भयो, वचन सुन्नेहरूसँग ओर्लनु भयो। ओर्लेपछि के गर्नुभयो? मानिस अन्य भाषा बोल्न थाले। अन्य भाषा बोलेको देखेर के भयो त त्यो भन्दाखेरि अन्य भाषाहरू बोलेर चाहिँ त्यति मात्रै होइन, दुईटा कुरा भयो त्यहाँ। एउटा अन्य भाषा बोलेको कारणले गर्दा ए पवित्र आत्मा यहाँ ओर्लिनु भयो भन्ने मानिसले थाहा पाए। अर्को कुरा उनीहरूलाई पवित्र आत्माको वरदान पनि कसलाई के के दिनुपर्छ त्यो पनि दिइहाल्नु भयो। के कसरी थाहा पाइन्छ त भन्दाखेरि यो चाहिँ अब पछिका कुराहरूबाट हामीले यसलाई पुष्टि गर्न सक्दछौँ। त्यहाँ उनीहरूले पवित्र आत्माको वरदान पनि पाएको कुराहरू हामी पाउँदछौँ।
जब तिनीहरू अन्य भाषामा बोल्छन् त्यो मानिसहरूलाई सिकाउनु होइन, परमेश्वर महिमा गर्नको लागि हो प्रियजनहरू। जसरी श्रोता त्यहाँ को थियो? परमेश्वर हुनुहुन्थ्यो। तिनीहरूले अन्य भाषा बोलेको कसको लागि त त्यहाँ कर्नेलियसको घरमा? मानिसको लागि होइन। मानिस त बोलिराखेका थिए, सबै मानिस अन्य भाषा बोलिराखेका थिए, त कसलाई सुनाउनको लागि अन्य भाषा बोले त्यहाँ? त परमेश्वरलाई सुनाउन। परमेश्वर त्यहाँ श्रोता हुनुहुन्थ्यो, परमेश्वर त्यहाँ सुपर्वेक्षक हुनुहुन्थ्यो, परमेश्वर त्यहाँ सबै कुराहरू हेर्दै हुनुहुन्थ्यो, कसको के के गर्दैछ भनेर। परमेश्वरको यो शिखर बैठक परमेश्वरले नै बनाउनु भएको थियो। त्यसकारण पवित्र आत्मा बोल्छ भने कसको लागि बोल्छ? परमेश्वरमा बोल्छ। पवित्र आत्मा मानिसमा बोल्ने, पवित्र अन्य भाषा भनेको अन्य भाषा चाहिँ मानिसले मानिससँग अन्य भाषा बोल्ने होइन प्रियजनहरू। मानिसले अन्य भाषा परमेश्वरसँग बोल्दछ। यहाँ चाहिँ को थियो त सुन्ने मान्छे? परमेश्वर स्वयं हुनुहुन्थ्यो प्रियजनहरू। त्यसकारण परमेश्वरसँग उनीहरू बोल्दै थिए प्रियजनहरू। डाइरेक्ट उनीहरू पत्रुस भएर बोल्दै थिएनन्, यो कुनै कसैलाई सिकाउनको लागि बोल्दै थिएनन्। त्यसकारण कसले पवित्र आत्मा सिकाउनको लागि यसरी बोल्नुपर्छ भनेर सिकाउनु कुनै तुकको कुरा होइन। पवित्र आत्मा त माथिबाट आउने कुरा हो, अनि उसले बोल्ने कुरा हो। कोसँग बोल्ने कुरा? अरूसँग बोल्ने कुरा होइन, परमेश्वरसँगै बोल्ने कुरा हो। परमेश्वरको महिमाको लागि बोल्ने कुरा हो, परमेश्वरले दिएको त्यो शब्द बोल्ने कुरा हो। यहाँ परमेश्वर श्रोता हुनुहुन्थ्यो भनेर अघि मैले भनिसकेँ। जस्तै 1 कोरिन्थी 14:2 पनि के भनिएको छ भने त्यो सिद्धान्तसँग मेल खाइरहेको छ, भनिएको छ कि यदि अन्य भाषामा बोल्नेहरूले मानिससँग बोल्ने होइन, यदि होइन, यहाँ किन किन छ? किनकि अन्य भाषामा बोल्नेहरूले मानिससँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ उसैले बुझ्दैन। पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्छ, त ऊ आफै बोल्दैन, तर परमेश्वरसँग ऊ कुराकानी गरिरहेको हुन्छ। हेर्नुहोस् है प्रियजनहरू, कस्तो छ परमेश्वरको आत्माको, पवित्र आत्माको शक्तिले जब ऊ अन्य भाषा बोल्छ तर उसैले बुझ्दैन। कतिपय अवस्थामा कहिले बुझ्ला, परमेश्वरले उसलाई बुझ्नलाई समय के भन्छ त्यो मन दिनुभयो, त्यो समझ शक्ति दिनु, बुझ्छ। परमेश्वरले चाहिँ बुझ्नुहुन्छ उसले के भन्दैछ, उसले चाहिँ के बोल्दैछ आफै बुझ्दैन, तर के भन्दैछ त भन्दा यो चाहिँ के भन्दैछ, रहस्यका कुराहरू बोल्दैछ। कोसँग बोल्दैछ? परमेश्वरसँग बोल्दैछ। प्रियजनहरू, त्यसैले यो चाहिँ अद्वितीय समय थियो, यो चाहिँ एकदम स्पेसल समय थियो। त्यो बेलामा ठ्याक्कै पेन्टिकोस्टकै जस्तो समय थियो। प्रेरितको पुस्तकमा वा पछिको क्रिस्चियन अनुभवमा पनि पहिले रूपान्तरित नभएका लागि तुरुन्तै पुनर्जन्म वा स्पष्ट आध्यात्मिक वरदानहरू प्राप्त गर्ने कुरा सामान्य थिएन। अर्थात् उनीहरूले जुन बेला पवित्र आत्मा आउनुभयो त्यही बेलामा जुन बेला उनीहरूले वचन सुन्ने बित्तिकै उनीहरू पवित्र आत्मा आएको कुराहरू अन्त कहीँ थिएन प्रियजनहरू। यो चाहिँ अचम्मै भयो। पेन्टिकोस्टमा भन्दा पनि त्यो मानेमा अचम्मै भयो। के मानेमा त भन्दा उनीहरूले वचन सुन्न कति तृषित थिए त, उनीहरूले सुन्ने बित्तिकै पवित्र आत्मा आउनुभएको कुराहरू, त्यसपछि आत्मिक वरदानहरू पाएको कुराहरू, अनि त्यसपछि अन्य भाषा पाएको कुराहरू, अनि यी सबै कुराहरूबाट हामी के पाउँछौँ भने त्यही स्पेसल एकदम एउटा चाहिँ अकेजन थियो, परमेश्वरले नै यो जोड्नु भएको थियो। त्यसैले गर्दा यो स्पेसल चाहिँ पाउँदछौँ प्रियजनहरू। तैपनि यस अवसरमा यो राम्रो र आवश्यक पनि थियो हाम्रो लागि प्रियजनहरू। यो राम्रो राम्रो आवश्यकता थियो, राम्रो अवसर हो, राम्रो घटना हो, त्यो हाम्रो लागि हो। किनभने त्यहाँबाट भनिँदै थियो अब परमेश्वर यहुदीसँग मात्र होइन अन्य जातिसँग पनि हो है भन्ने किसिमको सुरुवाती थियो प्रियजनहरू। उनीहरूले पेन्टिकोस्टको बिहान प्रेरितहरू र येशूका प्रथम चेलाहरूले जस्तै ठ्याक्कै उही आत्मा पाएका थिए भनेर देखाउन प्रेरितको 2 कुराहरू यहाँ गरिएको छ। त्यही कारणले भनिएको छ, पत्रुसले भनेको छ, के भनेको छ भने हामीले पाएकै आत्मा पाए यिनीहरूले भनेर चाहिँ ठोकुवा गरेको छ। यहुदीहरू पनि छक्क परेको कुराहरू हामी पाउँदछौँ। त्यसैले दोस्रो पोइन्टबाट हामी के सिक्छौँ भने पवित्र आत्मा पाउनु छ भने, पवित्र आत्माको वरदान लिनु छ भने, पवित्र आत्मामा अन्य भाषा तपाईँ बोल्नु छ भने परमेश्वरको वचन सुन्नुपर्छ प्रियजनहरू, सुन्नुपर्छ अनि सुन्ने माथि त्यो आउँछ भन्ने कुराहरू हामी पाउँदछौँ। तेस्रो कुराहरू हामी पाउँदछौँ, यहुदीहरू नै छक्क परेका। यहुदीहरू चाहिँ किन छक्क परेका त? त्यहाँ यहुदीहरू नै त्यहाँ के भएका छन्? छक्क परेका छन् प्रियजनहरू। किन? तेस्रो पोइन्टले भन्छ यहुदीहरू चकित परेका। किन त भन्दा 45 पदले के भन्छ भने अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खन्याइएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू के भए थाहा छ? चकित परे, आँखा खोलेको खोलै भए, मुख बाको बाई भए, छक्क परेको परै भए, म कहाँ छु, जमिनमा टेक्दैछु कि हावामा भन्ने किसिमको चकित भए। चकित भनेको के हो? छक्कै परे। अनि उनीहरूले कल्पनै नगरेको कुराहरू भयो प्रियजनहरू। किनभने विश्वास गर्नेहरू तथा खतना भएकाहरू अर्थात् यहुदीहरू यो आश्चर्य कर्म देखेर छक्क परे। को हुन् त तिनीहरू? विश्वास गर्नेहरू, यानि कि यहुदीहरू, यहुदी विश्वासीहरू, अर्थात् उनीहरू आश्चर्य कर्म यो देखेर के भए? छक्क परे। उनीहरू खतना भएकाहरू, अर्थात् किन यो भनिएको त? विश्वास गर्नेहरू भनेको मतलब के हो त भन्दाखेरि यो विश्वास गर्ने यहुदीहरू अर्थात् के हो त भन्दा उनीहरूले सोचेका थिए कि परमेश्वरको योजना यहुदीहरूको बीचमा मात्र हुन्छ, यानि कि परमेश्वर चाहिँ यहुदीहरूको लागि मात्र आउनुभएको छ। किनभने प्रभु येशूले नै भन्नुभएको थियो नि त, चाहिँ के भनेदेखि यो चाहिँ के भने सुसमाचार अन्य जातिहरूलाई नदेऊ अनि विभिन्न भनेको छ नि, त्यो चाहिँ के भने मोतीका दाना सुँगुरको खोरमा नफालिदेऊ आदि इत्यादि धेरै कुरो भनेको छ नि। तर परमेश्वरले फेरि भन्नुभएको छ कि के परमेश्वरले त्यहाँ चाहिँ एउटा रोटी खाने सिलसिलामा पनि भनिएको छ। अनि मालिकको रोटी कुकुरलाई नदेऊ भन्दाखेरि अनि एकजना महिलाले भनेकी छन् कि प्रभु त्यो अनि मालिकले रोटीको टेबलमा खाँदा खाँदै त्यहाँको प्लेटबाट झरेको त खाँदैन, अनि त्यो चुहिएको चिज त खाँदैन, भुइँमा खस्छ, त्यो कसले खान्छ? कुकुरले त खान्छ नि। भनेर आफूले अन्य जाति त्यो महिलाले आफूले आफूलाई कुकुर जस्तै भनेर नम्र पारेर, कुकुर जस्तै भनेको नम्र पारेर परमेश्वरको वचन यहुदीबाट चुहिएर हामी अन्य जातिमा आयो भनेदेखि त हामीलाई पेट भरिन्थ्यो नि त आत्माको भन्दाखेरि चाहिँ प्रभु येशूले के भन्नुभयो? त्यो प्रभु येशू त छक्कै पर्नुभयो नि उसको त्यो चाहिँ के भने विश्वास देखेर, ओहो कस्तो विश्वास रहेछ परमेश्वरको। अनि योजना चाहिँ के थियो त भन्दाखेरि अन्य जातिहरूमा पनि भएको हुनाले त्यसरी घटनाहरू परमेश्वरले घटाउँदै हुनुहुन्थ्यो प्रियजनहरू। र चाहिँ यहाँ के भने यी जति यहुदीहरू छन् छक्कै परेका छन्, किनभने अघि मैले भने जस्तो यहुदीहरूको लागि मात्रै हो परमेश्वर, उहाँमा मात्रै यहुदीहरूको बिचमा मात्रै आश्चर्य कर्म हुन्छ, अन्य जाति कहाँ त हुँदैन, यिनीहरू त मर्नको लागि नर्कको लागि आगो दन्काउनको लागि दाउरा हुन् भनेर सोचिरहेछन् त। योभन्दा अगाडि हामीले भनेका छौँ। त्यसले गर्दा प्रियजनहरू हो, तिनीहरूले चाहिँ यहुदीहरू फेरि खतना पनि गरेको छैन, ती अन्य जातिहरूले खतना पनि गरेको छैन। खतना चाहिँ एउटा के भने करार, एउटा प्रतिज्ञाको चिन्ह भनेर परमेश्वरले दिनुभएको थियो, त्यो चिन्ह पनि त उनीहरूसँग छैन। तैपनि यस्तो आश्चर्य कर्म, तैपनि यस्तो अचम्म परमेश्वरले गर्नुभयो भनेर उनीहरू यी कुराहरूले गर्दाखेरि चाहिँ के भएको छ, छक्कै परेका छन् प्रियजनहरू, छक्कै परेका छन्। अनि परमेश्वरले अब अन्य जातिहरूलाई पनि प्रेम गर्न थाल्नु भएको रहेछ भनी तिनीहरूले बुझेका होला नि, तिनीहरू त्यस्तो बुझे। अनि परमेश्वरले यहुदीहरूले जस्तै अन्य जातिहरूलाई पनि पवित्र आत्माले भर्नु पो हुने रहेछ भनी उनीहरूले सोचेका, पहिला सोचेका थिएनन्, अब चाहिँ त्यो देख्नमा पर्यो। जे कुरो सोचेको थिएन त्यो देख्नुमा पर्यो। उनीहरूले अब चाहिँ यस्तो पवित्र आत्माले अन्य जातिहरूलाई कहाँ भर्छ? तिनीहरू त सुँगुर खाने जातिहरू हुन्, तिनीहरू त अपवित्र जातिहरू हुन्, जे पाए त्यही खाएर बस्छन्, जे पाए त्यही बोलेर बस्छन्, अनि खतना पनि गरेका छैन, केही गरेका छैन, यहुदी धर्म अनुसार चलेका पनि छैन। त्यस्तोमा परमेश्वर जानुहुन्छ? अह हुँदैन, जानुहुन्न भन्ने किसिमको उनीहरूको जुन मान्यता थियो, सोचाइ थियो, त्यो सोचाइलाई ब्रेक गरेर परमेश्वरले यसरी चाहिँ के भने अन्य जातिका जानुभएको देखेर उनीहरूको के भयो, आँखा खुलेको खुलै भयो, मुख बाएको बाएकै भयो, छक्क परेको परेकै भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। अब अनि त्यसपछि आएर के भन्दैछ त पत्रुसले भनेदेखि 47 भन्दछ, हामी झैँ पवित्र आत्मा पाउने यिनीहरूलाई पानीको बप्तिस्मा हुनदेखि कसले मनाइ गर्न सक्छ र? यहाँ तपाईँले नोट गर्नुहोस्, विचार गर्नुहोस् कि उनीहरूले पत्रुसले के भनेको छ, जब पवित्र आत्मामा मान्छेले भरिए, त्यहाँ पवित्र आत्मामा त्यहाँ अन्य भाषामा बोले, त्यहाँ पुरै किसिमको चाहिँ एउटा माहौल चाहिँ आत्मिक माहौलको सृजना भयो, पवित्र के भन्छ परमेश्वरको वचन बोल्दा बोल्दै। अनि त्यसपछि पत्रुसले भने के भने त भन्दाखेरि हामी झैँ पवित्र आत्मा पाउने भन्ने एउटा त्यहाँ चाहिँ सेन्टेन्स चलेको छ। हामी झैँ पवित्र आत्मा पाउने भनेको के हो? जुन पवित्र आत्माले पत्रुसलाई अभिषेक गरेको थियो पेन्टिकोस्टमा, त्यही पेन्टिकोस्टमा आउने पवित्र आत्मा, त्यही परमेश्वरको आत्माले हामीलाई जसरी भरेको थियो त्यस्तै गरी यिनीहरूलाई पनि भरे भन्ने कुराहरू चाहिँ त्यहाँ पुष्टि भएको छ प्रियजनहरू। त्यस कारणले अब सिद्धियो, अब केहीले रोक्दैन बप्तिस्मा लिनलाई। केले रोक्छ अब बप्तिस्मा लिनलाई? जब यिनीहरू पवित्र आत्मामा पनि भरिए, विश्वास पनि गरे, त्रिसित पनि भए, पेन्टिकोस्टको कुरा यहाँ चाहिँ के भने मिनी सांसद जस्तो यहाँ दोहोरियो। अब चाहिँ के भयो त भन्दा अब यिनीहरूलाई कसले रोक्छ त, अब यिनीहरूको बप्तिस्मा हुनुपर्छ भनेर पत्रुसले के गरेको हामी पाउँछौँ भनेदेखि उनीहरूले हामीले जस्तै अर्थात् पेन्टिकोस्टमा भएको घटना जस्तै पवित्र आत्मा पाएका छन् भनी पुष्टि गरेको कुराहरू पाउँदछौँ। अर्थात् कुन चाहिँ आत्माबाट बप्तिस्मा, कुन चाहिँ आत्मा पाए त तिनीहरूले भन्दा त्यही आत्मा पाए, प्रभु येशूकै आत्मा पाए जुन आत्मा पत्रुसले पनि पाएको थियो भनेर यहाँ पुष्टि भएर दुईटा ग्रुप, दुईटाको बीचमा खाडल भएको, भेदभाव भएको ग्रुपलाई पवित्र आत्माले एकै बनाइदिनु भएको कुराहरूको पुष्टि यहाँनिर कसले गरेको छ? पत्रुसले गरेको कुराहरू हामी पाउँदछौँ। अब त्यसपछि आएर पावलले पछि भनेको जस्तो न त्यहाँ यहुदी, न त्यहाँ अन्य जाति, न ग्रिक, न रोमी, न दास, न मालिक, कोही पनि छैन। सबैको भेदभावको खाडल पुरिसकेको छ, किनभने सबैलाई एउटै पवित्र आत्माले एउटै माला गुन्नु भएको छ, एउटै चाहिँ के भन्छ धागोमा माला बनाएको जस्तो एउटै माला बनाउनु भएको छ। हामी सबै एउटै फुलहरू हौँ, एउटै मालामा छौँ। अब त्यहाँ बिचमा के को भेदभाव? मालाको फुलको बिचमा पनि भेदभाव हुन्छ, अब खाली ठाउँ हुन्छ र, खाली ठाउँ भन्दा त्यो त माला त थोतै हुन्छ। त्यस कारणले गर्दा अब कुनै भेदभाव छैन भनेर पावलले पनि पछि गएर भन्ने कुराहरू हामी पाउँदछौँ, पछि हामी हेर्नेछौँ। रोमीको पुस्तकमा यो कुरा भनिएको छ। परमेश्वरले अन्य जातिहरूलाई प्रेम गर्नु वा आशिष दिनु भएको मात्र होइन प्रियजनहरू, जसले तिनीहरूलाई छक्क पार्यो त्यो थियो कि परमेश्वरले अन्य जातिलाई प्रेम गर्नु भएर आशिष दिनुभयो, जसरी उहाँले यहुदीहरूलाई प्रेम गर्नु भएर आशिष दिनुभयो। अनि उहाँले यो गर्नुभयो कि जब तिनीहरू अझै अन्य जाति नै थिए, भनेको मतलब उनीहरूले के गरेको थिएन, न त खतना गरेको थियो, न त बप्तिस्मा गरेको थियो, अनि पवित्र आत्माको बप्तिस्मा पाउनको लागि। तर चाहिँ के भनेदेखि उनीहरूले पाए, अझै उनीहरू अन्य जाति नै थिए प्रियजनहरू, उनीहरूले पाए प्रियजनहरू। अनि यो कुरा देखेर यहुदीहरू के छक्क परे त भन्दाखेरि एउटा पवित्र आत्माले भरेको कुरा हामीले त्यहाँ देखेका छौँ। त्यसपछि अर्को कुरा के त भन्दा अपवित्र आत्माको वरदान पनि दिइहाल्नु भएको कुराहरू हामी पाएका छौँ, किनभने पवित्र आत्माको वरदान मध्ये एउटा वरदान उनीहरूले बोले, त्यो हो अन्य भाषामा बोल्नु। त्यसकारण दुईटा कुराहरू तिनीहरूले तत्काल पाएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै प्रियजनहरू हो, हामीहरू पनि यदि हामीहरू पनि कतिपय मानिसहरू सोच्दछौँ नि, हामी फलानु मान्छेहरू त यिनीहरू त राम्रो मान्छे छैन, उनीहरूले पवित्र आत्मा पाउँदैन भन्ने सोच्छौँ। होइन प्रियजनहरू, कति मानिसहरूले सोच्दछन् यिनीहरू सानो जाति, यिनीहरू त पवित्र आत्मा पाउँदैन, हामीलाई मात्रै पाउँछ भनेर सोच्छन्। होइन प्रियजनहरू, परमेश्वरमा कुनै किसिमको भेदभाव छैन, तर परमेश्वरमा भेदभाव छ, नभएको होइन। त्यो भेदभाव चाहिँ के छ त? उहाँको पवित्र आत्माको शक्ति त्यो मान्छेलाई मात्रै आउँछ जसले अघि मैले भनेको जस्तो, जसले वचन ध्यान दिएर सुन्छ र खाली हृदय खाली गरेर सुन्छ, तृषित भएर सुन्छ, र त्यसपछि आएर जसले पवित्र आत्मामा भरिएर परमेश्वरको वचन बोल्छ, अनि जब त्यहाँ परमेश्वरको योजना त्यहाँ थपिन्छ, परमेश्वरको काम प्रशस्त मात्रामा हुन्छ प्रियजनहरू। त्यसकारण हाम्रो मण्डलीलाई असल प्रकारको मण्डली बनाउनको लागि त्यहाँ के गर्नुपर्ने रहेछ? प्रार्थना गर्नुपर्ने रहेछ। के प्रार्थना गर्नुपर्ने रहेछ त भन्दाखेरि हामीले खोज्नुपर्ने रहेछ। जसरी मत्तीको पुस्तकमा भनेको जस्तो परमेश्वरको धार्मिकता खोज्नु भनेको के हो? परमेश्वर तपाईँ आउनुहोस्, हे हाम्रा पिता, तपाईँको स्वर्गमा जस्तो राज्य छ त्यस्तै यस पृथ्वीमा होस्, मलाई केही पनि चाहिँदैन, एउटै मात्रै माग्नु। चर्चका मानिसले माग्ने भनेको के हो? एउटै चिज हो, अर्को चिज होइन। के चिज हो त त्यो भन्ने? स्वर्गको जस्तो राज्य हाम्रो मण्डलीमा पनि आओस्, स्वर्गको राज्य जस्तो छ त्यस्तै यहाँ मण्डलीमा पनि आओस् भनेर एउटैको लागि चिच्याउनुहोस्, प्रार्थना गर्नुहोस्, उपवास बस्नुहोस्। अनि त्यो भनेको के हो? तपाईँका रोग व्याधि जम्मै जानु होइन। स्वर्गको राज्य जस्तो छ तपाईँको मण्डलीमा आयो भने कस्तो हुन्छ? तपाईँलाई केही समस्या हुन्छ, केही चाहिँ चिन्ता हुन्छ, स्वर्गकै जस्तो राज्य ठ्याक्कै आइसकेपछि त तपाईँ त्यसैको चाहिँ के भन्छ जनता भइसकेपछि त तपाईँलाई त्योभन्दा शान्तिहरू के चाहियो प्रियजनहरू? तर हामी त्यो छोडेर हामी के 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 प्रार्थना माग्छौँ। परमेश्वरले भन्नुहुन्छ तिमीहरूले प्रार्थनाको विषय थाहा छैन, माग्नुपर्ने माग्दैन, माग्नु नपर्ने माग्छ भनेर भन्नुभएको छ प्रियजनहरू। जसले मेरो राज्य खोज्छ, जसले मलाई मेरो धार्मिकता खोज्छ, म उसलाई चाहिने चिज दिइहाल्छु नि भन्दाखेरि धार्मिकता चाहिँ खोज्नु छैन, मागेको छ मागेको छ भनेर परमेश्वरले भन्न खोजेको प्रियजनहरू। त्यसकारण हाम्रो मण्डलीमा मण्डली पवित्र बनाउनको लागि हामीले के गर्नुपर्छ? पवित्र आत्मामा भरिएर प्रार्थनाका साथ ठिकसँगले परमेश्वरको वचन तयार गरेर अनि त्यो प्रकारले हामीले बोल्ने, सुन्ने मान्छे पनि सबै हृदय खाली गरेर अनि आएर सुन्ने, अनि त्यसै परमेश्वरको के भनेदेखि योजनाको लागि प्रार्थना गर्ने, अनि तपाईँको मण्डली कस्तो हुन्छ तपाईँले हेर्नुहोस्। त्यसले गर्दाखेरि प्रियजनहरू, परमेश्वरको जुन प्रकारको यस्तो अचम्मको काम, यस्तो चमत्कारको काम अन्य जातिमा भएको हामी देख्दछौँ। त्यहाँबाट सुरु भयो अन्य जातिमा परमेश्वरको चमत्कार देखिने काम। त्यसैले चौथो पोइन्ट यानि कि लास्ट पोइन्टमा के भनिएको छ? विश्वास गरेकोलाई बप्तिस्मा लिनु रोक्नु हुँदैन। विश्वास गरेकोलाई बप्तिस्मा लिन रोक्नु हुँदैन प्रियजनहरू। पत्रुसले तिनीहरूलाई प्रभुको नाममा बप्तिस्मा लिन आज्ञा दिएको कुराहरू हामी पाउँदछौँ, किनभने यिनीहरूले विश्वास गरे, पवित्र आत्मा पनि आउनुभयो, परमेश्वरको पवित्र आत्माको वरदान पनि दिनुभयो। अब यिनीहरू पवित्र आत्मा के भन्छ वरदान के भन्छ बप्तिस्मा लिन यिनीलाई रोक्नु हुँदैन, बप्तिस्मा दिनु भनेर आज्ञा दिएको कुराहरू हामी पाउँदछौँ। ऊ आफैले बप्तिस्मा दिएनछ, तर अरूलाई चाहिँ बप्तिस्मा दिन आज्ञा दिएको कुराहरू हामी पाउँदछौँ। यसबाट यो पनि कुरा बुझिन्छ कि पवित्र बप्तिस्मा दिँदैमा ठुलो मान्छे हुने चाहिँ होइन रहेछ। प्रभु येशूले कतिजनालाई बप्तिस्मा दिनुभएको थियो, पत्रुसले कति यहाँ किन बप्तिस्मा दिएन? त्यत्रो जमात त्यहाँ यहाँ चाहिँ प्रभु येशू पाइरहेछ भने अहिलेको पास्टर हो भने के गर्छ? 5 हात माथि उफ्रिएर सबैलाई बप्तिस्मा दिएर भिडियो र फोटो खिचाएर सारा नुन्ना नाना भाती गर्छ होला प्रियजनहरू। ए त्यही नै कुरा उसको जिन्दगीमा पाएको कुरा गर्छ होला। तर यहाँ पत्रुसले के गरेको छ त भन्दा यिनीहरूले विश्वास गरे, पवित्र आत्मा पाए, पवित्र आत्माको वरदान पाए, यिनीहरूलाई बप्तिस्मा देऊ भनेर उसले के गरिदियो? आदेश दिदियो। अरू कोही रहेछ नै त त्यहाँ अगुवा अथवा कोही मान्छे होला, त्यहाँ पवित्र आत्मा कसले दियो, के भन्छ बप्तिस्मा कसले दियो त भनेको छैन, तर पवित्र आत्मा दिनु यिनीहरूलाई भनेर पवित्र प्रेरित पत्रुसले पवित्र आत्मा नदिएको कुराहरू हामी पाउँदछौँ। त्यसकारण पवित्र के भन्छ बप्तिस्मा दिँदैमा त्यो पास्टरको चाहिँ स्वर्गको बाटो खुल्यो अब भन्ने होइन प्रियजनहरू। अनि यो चाहिँ के भने विश्वासको कुरा हो, पवित्र आत्मा पाउने कुरा हो, वचन प्रचारको कुरा हो प्रियजनहरू। वचन सुन्नेको हृदयमा वचन सुन्न मन लाग्ने कुरा हो प्रियजनहरू। यसैले येशूलाई पछ्याउनेहरूको समुदायमा तिनीहरूको पूर्ण स्वीकृति देखाएको कुराहरू पाउँदछौँ। तिनीहरूको बप्तिस्माले, येशूको नामको बप्तिस्माले येशूको चेला बन्नलाई उनीहरू तयार भएको, स्वीकृत भएको, स्वीकार गरेको, इच्छा भएको, रेडी भएको, अनि उनीहरू यो कुराहरू हामी देख्दछौँ प्रियजनहरू। चर्चमा अन्य जातिहरूको यो प्रवेश कुनै नयाँ योजना थिएन, तर धेरै अघि प्रतिज्ञा गरिएको कुरा थियो प्रियजनहरू। पुरानो नियमले पनि यो दिनको बारेमा बताएको छ। त्यो दिन खोजेको थियो, अन्य जाति संसारको अन्धकारमा ज्योति चाहिँ चम्किनेछ भनेर, अन्धकारमा ज्योति अन्धकारमा गएर चम्किनेछ भनेर भनिसकेको थियो प्रियजनहरू पुरानो नियममा। तपाईँ हामी हेर्छौँ भनेदेखि यशैयाको 60:1-3 यसरी बोलिएको थियो प्रियजनहरू, उठ प्रकाशमान हो, किनभने तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अन्धकारले मानिसलाई ढाकेको छ र परमप्रभु तमाथि चम्कनुहुन्छ र उहाँको महिमा तमाथि प्रकट हुन्छ। जाति जाति मेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। भन्नुको मतलब के हो त भन्दाखेरि अन्य जातिमा पनि परमेश्वर आउनुहुनेछ भन्ने कुराको यो घोषणा यशैया अगमवक्ताबाट गरिएको थियो। त्यस्तै परमेश्वरले के गर्नुभएको थियो त भन्दा अब्राहम र तिनका सन्तानहरूलाई प्रतिज्ञा गर्नुभएको थियो कि नै? उहाँले भन्नुभएको थियो कि उहाँद्वारा आएको आशिष सबै राष्ट्रमा फैलिन्छ भनेको थिएन उत्पत्तिको 12:1-4 हो। त्यही कुराहरू, त्यो प्रतिज्ञा यहाँ पुरा हुँदै थियो प्रियजनहरू। राष्ट्र राष्ट्रमा परमेश्वरले अब्राहमलाई दिनुभएको जुन प्रतिज्ञा छ, जुन प्रकारको आशिष छ, त्यो आशिष फैलिएर गइराखेको अवस्था थियो प्रियजनहरू। यहाँ हामी येशूलाई देख्दछौँ अब्राहमबाट सबैभन्दा ठुलो आशिषको रूपमा राष्ट्र राष्ट्रमा फैलिएको हामी देख्छौँ। येशू नै आशिषको रूपमा, यानि कि प्रभु स्वयं आशिषको रूपमा, परमेश्वरले स्वयं अब्राहमलाई दिएको आशिषको रूपमा राष्ट्र राष्ट्रमा फैलिन थालेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यस्तै गरिकन यो घटनालाई कसरी हामी हेर्न पनि सक्छौँ त अन्य जातिकोमा परमेश्वर आउनुभएको कुरालाई कसरी हामी हेर्न सक्छौँ? त्योभन्दा अहिले पहिले नै भनिसकिएको थियो प्रियजनहरू। यहाँ यूहन्नाको 16:10 के भनिएको थियो? प्रभु येशूले भन्नुभएको थियो, मेरा अरू भेडा छन्, तिमीहरू मात्रै मेरा भेडा होइन, मेरा अरू भेडा पनि छन् जो यस गोठका होइनन्, भनेको यहुदीका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ। भनेको चाहिँ म पवित्र के भन्छ पवित्र आत्मा लिएर अथवा म अन्य जातिकहाँ पनि जान्छु र तिनीहरूले मेरो सुन्ने छन् अनि उनीहरूले मेरो कुरा सुन्ने छन्, तिनीहरू एउटै बगाल हुनेछन्, तिमीहरूकै बगालसँग मिसिने छन् अनि एउटै गोठालो हुनेछ भनेको सबको गोठालो म एउटै हुनेछु। हालेलुया। प्रभु येशूले बोलेको कुराहरू यहाँ पुरा हुँदै थियो। त्यस्तै गरिकन आएर यूहन्ना 12:32 पनि भनिएको छ, प्रभु येशूले त्यहाँ भन्नुभएको छ, अनि जब म पृथ्वीबाट उचालिन्छु म सबै मानिसलाई आफूतिर खिच्नेछु। हेर्नुहोस् त, ठ्याक्कै यहाँनिर कुरा मिलेको छ। जब प्रभुले भन्नुभयो जब म पृथ्वीबाट उचालिएर माथि जान्छु तब अनि सबै पृथ्वीका सबै मानिसहरूलाई आफूतिर खिच्नेछु अनि खिच्ने कामहरू सुरु हुनेछ भनेर भनिएको कुराहरू पनि यहाँ मिलेको कुराहरू हामी पाउँदछौँ प्रिय।
त्यस्तै गरी पहिलो गैर यहुदी अथवा पहिलो अन्य जाति यो येशू, पहिलो यहुदी येशूले आफ्नो सार्वजनिक सेवाकाईमा व्यवहार गर्नुभएको कफरनहुममा तपाईँले हेर्न सक्नुहुन्छ। अथवा जुन अन्य जाति एकजना सिपाही थियो, रोमी सेनापति थियो, येशूकामा आएर भनेको थियो मेरो नोकर बिरामी छ, निको पारिदिनुहोस् भन्दाखेरि अनि प्रभु येशूले भन्नुभएको थियो हुन्छ म पछि आएर गरिदिन्छु भन्दाखेरि अनि त्यसपछि आएर तिम्रोमा म पछि आउँछु भनेर येशूले भन्नुभएको कुराहरू थाहा छ नि तपाईँ हामीलाई। तर सेनापतिले के भनेको छ कि तपाईँ आउनु पर्दैन, तपाईँ किन आउनु पर्यो, म कहाँ तपाईँ आएर स्वागत गर्नेको योग्यको म छैन। तपाईँले के भन्नुहोस् त भन्दाखेरि म पनि एउटा सेनापति हुँ, मेरो पनि नोकर चाकर छन् र पुलिस छन्, मैले जसलाई चाहिँ जा भन्छु जान्छ, आ भन्छु आउँछ, यो गर भन्छु गर्छ, त्यो गर भन्छु गर्छ। त्यस्तै तपाईँ पनि सेनापति हुनुहुन्छ, परमेश्वरमा सेनापति हुनुहुन्छ, तपाईँले पनि आइज भन्दा आउँछ, जा भन्दा जान्छ। त मेरो नोकर बिरामी छ त नोकर बिरामी पार्ने, नोकरलाई बिरामी पार्ने आत्मालाई जा भनिदिनुहोस् न, यहीँबाट जा भनिदिनुहोस् न, गइहाल्छ नि। तपाईँ हजुर किन म कहाँ आउनु पर्यो, म त्यति ठुलो मान्छे होइन, हजुरलाई मैले स्वागत गर्न सकौँ भन्दाखेरि प्रभु येशूले के गर्नुभयो त, ओहो अन्य जातिमा पनि यस्तो विश्वास सल्केर गइसकेको रहेछ भनेर ल तिम्रो सोचे अनुसार होस् भनेपछि उसको त्यो रोग चाहिँ के भएको थियो, निको भएको थियो प्रियजनहरू। त्यसकारण हामीले के अन्त्यमा म के भन्न चाहन्छु भने हामीले यो पनि देख्नुपर्छ कि कर्नेलियस निसन्देह असल मानिस थियो, न खराब मानिस होइन, दान दिने, के गर्ने, प्रार्थना गर्ने असल मानिस थियो, तर पनि उसलाई के कुराको खाँचो थियो भने येशूको खाँचो थियो, पवित्र आत्मामा भरिनुको खाँचो थियो। परमेश्वरप्रति आदर गर्ने असल मानिसले पनि येशूलाई आफ्नो प्रभु र मुक्तिदाताको रूपमा अपनाउनु आवश्यक छ प्रियजनहरू। तपाईँ हामी जति असल काम गरौँ, जति सुकै असल काम गरौँ, आफ्नो सम्पत्ति नै बेचेर सबै गरिबहरूलाई बाँडिदिउँ, तर प्रभु येशूको आत्मामा हामी भिनेका छैनौँ भने त्यो कुनै फाइदाको कुरा हुँदैन। यस पृथ्वीमा हुँदा मात्रै केही समयसम्मको लागि तपाईँको नाम वाह वाह हुन्छ, स्वर्गमा तपाईँको नाम केही पनि हुँदैन प्रियजनहरू। त्यसकारण जतिसुकै असल मान्छे भए पनि कर्नेलियस असल थियो, ठुलो पदमा थियो, राम्रो काम गर्थ्यो, सबैलाई राम्रो व्यवहार गर्थ्यो, तर पनि उसलाई खाँचो चाहिँ के केही कुराको खाँचो थिएन, त एउटै कुराको खाँचो थियो, त्यो परमेश्वरको वचन, त्यो परमेश्वरलाई विश्वास गर्नु, प्रभुमा विश्वास लिनु, अनि बप्तिस्मा लिनु, पवित्र आत्मामा भरिनु, अन्य भाषा बोल्नु, परमेश्वरको सेवा गर्ने योग्यको हुनु, यी कुराहरू खाँचो छ प्रियजनहरू। तपाईँ हामीहरू यसै मानिसलाई खाँचो छ भने तपाईँ हामीहरू जो क्रिस्चियन भइसकेका छौँ, साँच्चै नै भइसकेका छौँ कि छैनौँ, त्यो अब तपाईँ हामीले कुरा बुझ्नु आवश्यक छ। हामीले आफूले आफूलाई नै मूल्याङ्कन गर्न आवश्यक छ के म साँच्चै वचन, परमेश्वरको वचन मेरो हृदय खाली गरेर सुन्दैछु अथवा सुन्दै छैन? के वचन भन्नेले पनि पवित्र आत्मामा भरिएर तयारीका साथ बोलेको छ अथवा छैन? के त्यहाँ परमेश्वरको योजना छ अथवा छैन? यो तीनवटा कुराहरू मैले बताएको छु। त्यसकारण हामीले आजको वचनबाट यो पुरै चाहिँ नै प्रेरितको 10 अध्यायबाट हामीले आज अन्त्य गर्दाखेरि, आजको एपिसोड 92 हुँदाखेरि आज हामीले यो बुझ्नु पर्दछ कि पवित्र आत्मामा भरिन चाहनुहुन्छ भने वचन सुन्नुपर्छ। वचन सुन्दा तपाईँको हृदयमा खाली हुनुपर्छ, कुनै अरू चिजले भरेको हुँदैन। अनि त्यसपछि आएर वचन बोल्ने मान्छे पनि पवित्र आत्मामा भरिएको एकदम परिपक्व व्यक्ति भएको हुनुपर्दछ। त्यस्तै त्यहाँ परमेश्वरको योजना पनि भएको हुनुपर्छ। जसरी पत्रुस र कर्नेलियसलाई परमेश्वरले 30 माइल टाढा भएका मानिसलाई कसरी एकै ठाउँमा भेला गर्नुभयो, त्यस्तै गरिकन आज तपाईँ र मलाई पनि परमेश्वरले मण्डलीमा भेला गर्दै हुनुहुन्छ। त्यसले गर्दा परमेश्वरको ठुलो काम तपाईँको जीवनमा पनि हुँदछ अनि हामी परमेश्वरमा असल प्रकारले लागिरहनु पर्दछ। हुन्छ, आजको वचन यही नै राख्दछु। सबैलाई धन्यवाद दिन्छु। सबैलाई जय मसीह। God bless you. परमेश्वर पिता, तपाईँ साँच्चै महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ। आजको वचन तपाईँ परमेश्वरको चरणमा राखेको छु। तपाईँ परमेश्वरको आत्माले भरिएर बोल्ने कोसिस गरेको छु। परमेश्वर पिता, सुन्नेहरूले पनि आफ्नो हृदय पुरै खोलेर सुनेका छन् भन्ने विश्वास गरेको छु। प्रभु तपाईँ परमेश्वरले अब आफ्नो काम गर्नुहोस्, आफ्नो काम गर्नुहोस् विश्वासीहरूमाथि। प्रभु तपाईँका दास दासीहरूमाथि आफ्नो काम गर्नुहोस्। पवित्र आत्माले तपाईँले भर्नुहोस्, पवित्र आत्माले भर्नुहोस्, अन्य भाषा दिनुहोस्, पवित्र आत्माका वरदानहरू दिनुहोस्। यही म बिन्ती अनि प्रार्थना गर्दछु। येशू प्रभु महान परमेश्वर, तपाईँ परमेश्वरको चरणमा सम्पूर्ण कुराहरू ल्याउँदछु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ यही समयमा। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकीको परिवारसँग, अहिले जति पनि बाढी पीडितहरू भएका छन्, दुःख पाएका छन्, सबैसँग अनि त्यस्तै गरी हामीहरूसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन। हुन्छ, सबैजनालाई जय मसीह। God bless you.